अस्ति भर्खरै ल जुन हाम्रो माता तीर्थ गयो नि होइन, त्यसको बारेमा चाहिँ के भन्नु न, आमाहरूको सम्झना त हामीलाई आइहाल्छ होइन। आमाहरूको आशीर्वाद त हर पल, आमा बुवाको हर पल आशीर्वाद त हामीलाई हुन्छ नै होइन। अनि हाम्रो पनि सेवाजक हुन्छ। अनि भन्नुहोस्,
यो आमा, सम्पूर्ण आमाहरूलाई रेस्पेक्ट। आमाहरूको जति बयान गरे पनि शब्द कम हुन्छ। त्यही हो, आमा भनेको आमा नै हो होइन। आमाले दिने माया कसैले दिन सक्दैन। यादले बारुल्कीलाई कसरी भुल्न सक्छ र? त्यही हो, हामी भनेको बारुल्की हो, आमा भनेको याद आइरहन्छ। त्यही हो, आफ्नो तरिका हुन्छ व्यक्त गर्ने, अभिव्यक्त गर्ने होइन, हेर्ने तरिका हुन्छ, माया गर्ने तरिका हुन्छ। तर जे जस्तो भए पनि सन्तानले आफ्नो आमा बाउलाई कसैले पनि नराम्रो सोच्दैन र आफ्नो आमा बाउले कहिले पनि आफ्नो सन्तानलाई नराम्रो होस्, बिग्रोस् भनेर सोच्दैन।
नराम्रो सोच्दैन।
त्यही भएर रेस्पेक्ट हर होइन।
हरेक आमा बुवाहरूलाई चाहिँ होइन हामी रेस्पेक्ट गर्छौँ, आशीर्वाद दिइराख्नु होला, त्यही हो होइन।
त्यही
आमा बुवाहरूले चाहिँ
अब कसैको होला कसैको छैन होला, नभए पनि उहाँ स्वर्गमा भए पनि उहाँ माथिबाट हेरिरहेको छ र आशीर्वाद दिइरहनु भएको छ भन्ने सोच्नु होला।
गाइजहरू अब त्यस्तै हो होइन। हामी अब सात समुद्र पारी अब धेरै जसो मान्छेहरू कोही कहाँ कोही कहाँ होला होइन, कोही कुनै ठाउँमा होला, कोही कुनै अवस्थामा हुनुहुन्छ होला। घरको याद भन्ने कुरो सबैलाई हुन्छ होइन। यसरी व्यक्त गरेर नै हामीले चाहिँ त्यसरी आमा बुवाहरूको घर परिवारको चाहिँ हामीले याद गरिन्छ। त्यस्तै हो। अनि घरमा सबैजनाले चाहिँ हाम्रो पनि याद गर्नुहुन्छ, हामीले पनि अब हाम्रो पनि याद हुन्छ होइन, त्यस्तै हो। अनि आमा बुवाहरू, आमा भनेको मैले मेरो आमाको बारेमा भन्छु कि ल होइन।
हस्
जस्तै अब हामी सानसानो हुँदाखेरि नि, अब हामी सानसानो हुँदा हामी त अब सुरुमा इन्डियाबाट आएको होइन।
हजुर।
इन्डिया भन्नाले हाम्रो बुवा चाहिँ इन्डियन आर्मी हो, वास्तविक भन्ने हो भने गाइजहरू। अनि हाम्रो फ्यामिलीहरू चाहिँ हाम्रो बुवाले उतै इन्डियातिर लिएर जानुभएको। अनि त्यसपछि उता लिएर जाँदाखेरि अब हाम्रो आमाहरू अब जता हिँड्छ त्यतै हिँड्ने के अरे होइन। अनि फेरि अब उता इन्डियामा मात्रै बसेर पनि हुँदैन, फेरि अलिअलि स्कुल हिँड्यो होइन, केरलातिर पनि बसियो। हाम्रो आमालाई चाहिँ केरला भाषा पनि आउँछ है, हिन्दी चाहिँ राम्रो बोल्नुहुन्छ, केरला भाषा पनि आउँछ। अनि त्यसपछि आयो होइन। अनि आएपछि नेपालमा हाम्रो आमाहरू हामी स्कुलमा जाँदाखेरि होइन, जस्तै मानौँ हाम्रो गाउँतिर हुन्छ नि कसैको बिहे भोज भतेर हुन्छ होइन, अब त्यस्तो बेलामा चाहिँ आमाहरू जानुहुन्थ्यो। अनि हामी स्कुलबाट आउँदाखेरि आमाहरूलाई जुन पाहुनाको रूपमा खानेकुराहरू दिन्छ नि, भातहरू मासुहरू होइन, यस्तो हुन्छ। अब त्यो चाहिँ हाम्रो आमाहरूले आफैले नखाएर छोरछोरीको लागि भनेर के आफ्नो पेट त्यस्तो गाँठो पारेर भयो भने आमा बुवाहरूले चाहिँ आमाहरूले त्यसरी खानेकुराहरू ल्याएर हामीलाई दिन्थ्यो कि। अनि त्यो याद चाहिँ एकदम आइरहन्छ होइन। अहिले चाहिँ अब आमाहरूले जसरी हामीलाई दुःख भोगेर हामीलाई यसरी हुर्काउनु भयो होइन, यस्तो ठाउँमा आउने सफल गराउनु भयो, जे होस् आमा बुवाहरूको चाहिँ याद एकदम आउँछ। त्यही हो, अब आमा भनेको आमै हो। अब आमाहरूले चाहिँ अब हामीलाई के गर्नुहुन्थ्यो भने उहाँहरूलाई खान दिएको खानेकुराहरू पनि नखाइकन होइन, त्यो पटुकीमा बेरेर उहाँहरूले चाहिँ लिएर आउनुहुन्थ्यो कि। अरू त त्यस्तै अझै के भन्ने, जस्तै मानव अब हामीले त्यो पाहुना जाँदाखेरि रक्सीको बोतलहरू लिएर गएको हुन्छ, अब त्यस्तोमा चाहिँ झोलहरू मासुको झोल लिएर अनि आउनुहुन्थ्यो कि, अनि हामीलाई खुवाउनुहुन्थ्यो होइन। अनि त्यस्तै हो, आमाहरू भनेको सबभन्दा बेस्ट होइन, वर्ल्डमा लगभग हाम्रो भगवान नै हो के आमा भनेको होइन। आमा बुवाहरू अस्ति जस्तै हामीले माता तीर्थमा त्यसरी अब आमाहरूलाई त्यसरी अरूले जस्तो भिडियोमा अपलोड गर्ने त्यस्तो हाम्रो फुर्सद पनि भएन होइन। सबभन्दा पहिला त हामी माफ माग्न चाहन्छौँ। हरेक आमा बुवाहरूलाई चाहिँ हाम्रो याद हुन्छ, आमा मात्रै होइन बुवा पनि उत्तिकै भूमिका हुन्छ चाहिँ हो है। त्यस्तै हो, आमाहरू भनेको सबैको आमाहरूलाई चाहिँ म उत्तिकै एकदम सम्मान गर्छु। अब भन्नुहोस्,
अनि यो जुन यो अहिलेको यङ जेनेरेसनहरू छ जसले माया भन्ने कुरा एक प्रेमिल नवजोडीलाई सम्झिन्छ होला, तर एउटा कुरा ख्याल गर्नु, तपाईँ जबसम्म तपाईँले लगाएको कपडा नि नाङ्गेर नाङ्गिनुहुन्न नि तपाईँको प्रेमी अथवा प्रेमिका खुसी हुँदैन। निस्वार्थ माया भनेको आमाले गर्छ, त्यो कुरालाई ख्याल गर्नु होला, बस त्यति हो, ध्यान दिनु होला।
Thank you लाफा।
निस्वार्थ र निश्चल माया भनेको र कुनै पनि स्वार्थ बिना निर्धक्क तरिकाले कुनै पनि आश बिना माया गर्ने भनेको जन्म दिने आमाले हो। त्यही भएर रेस्पेक्ट त्यति हो। त्यही हो, आमा भन्ने शब्द आफूले खान लागेको कुरा पनि काटेर आफ्नो नानी बाबुलाई दिन्छ अरे। खासमा म 2045 सालमा जन्मेको माघमा 2045 सालको भूकम्प चलेको थियो अरे।
त्यतिखेर आमाले आफ्नो टाउको नछोपेर पेट छोप्नु भएको थियो अरे क्या। त्यसको मतलब आमाले आफ्नो शरीरभन्दा पनि बेसी आफ्नो बच्चालाई माया गर्दछ भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ।
बच्चालाई
त्यही भएर देखाइएला नदेखाइएला माया भन्ने कुरा आमाप्रति होइन सम्मान छ। र माया भन्ने कुरा त्यही हो, स्पर्शशील वस्तु होइन, अनुभूति हो होइन, दुःख हो सुख होइन, घाउ हो मलम होइन। त्यही भएर माया भन्ने कुरा अनुभव गर्ने कुरा हो। हरेक जिन्दगीमा अवरोहहरू आउँछ, त्यसलाई आफूले होइन धैर्यताको साथ पार गर्नुपर्छ। अनि जो जस्तो ठाउँमा भए पनि आफ्नो आमालाई रेस्पेक्ट गर्नु होला, सम्मान गर्नु होला। माता तीर्थ औँसीमा मैले पनि कल गरेको थिएँ, कुरा भएको थियो, थोर बहुत खर्च पनि पठाइदिएको थिएँ मामुलाई। खुसी हुनुहुन्छ होला जहाँ भए पनि। त्यही हो, त्यति हो।
गाइजहरू हजुरहरूले हेरिरहनु भएको छ होइन, सन्दीप लाफा भ्लगहरू होइन, च्यानल मार्फत चाहिँ भ्लगहरू हेरिरहनु भएको छ।
सन्दीप लाफा युट्युब च्यानल
अब कति यो दुइटा मात्रै हो भन्ने हुन्छ होला होइन। यो चाहिँ हाम्रो एउटा संजोग पनि हो होइन, छुट्टीको पनि मिल्छ अनि त्यही हो।
छुट्टै सँगै भएर हो,
अनि हाम्रो चाहिँ यो पनि मिल्छ कि फेरि के यस्तो गर्नुहोस् त, खै मिलेन त यस्तो।
मिलेन भएन हाम्रो कस्तो यस्तो
अरे यो पनि मिल्छ कि हाम्रो फेरि है गाइज, यो पनि मिल्छ होइन।
ल है केटाहरू।
अनि त्यही हो, सबभन्दा त्यो मिल्नुपर्छ क्या अरू जसको भए पनि। तर धेरै साथीहरूले आज मिस गरिरहेको छ है फेरि गाइजहरू। जो हाम्रो पार्टनरहरू चाहिँ होइन, धेरै मिस गरिरहेको छ।
सम्झना
कोही ड्युटीमा हुनुहुन्छ, कोही चाहिँ ड्युटीबाट आएर चाहिँ सुतिरहनु भएको छ होइन।
पुरै हिँड्दा हिँड्दा थाकेको अवस्था, अब रुमतिर फर्किन लाग्यो हो।
त्यस्तै हो गाइजहरू। अब यसो हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो पनि अब यसो हल्का माइन्ड फ्रेसको लागि हामी निस्किने हो।
यसरी बचाइरहेको छ, भात छ हावा हुरीले भनेर मान्छे चढ्छ भनेर। ल हेर्नु त, यसरी सेफ्टी गरेर बचाउँछ।
हामीले त गुलाची फुल भन्छ के अरे लाफा। अब गाइजहरू यही हो, जिन्दगीमा साथ दिने भनेको यही हो, जिन्दगी लास्टसम्म हामीलाई नछोड्ने भनेको यही हो, यसले हो। अरू भनेको त्यस्तै हो गाइजहरू होइन, के कसो लाफा?
हो
त्यसैले जिउँदासम्म आफ्नो लागि पनि केही पर्सेन्ट चाहिँ आफूले इन्जोय गर्नुहोस् भन्न चाहन्छु है गाइजहरू।
हो, रातिको भ्यू चाहिँ गाइजहरू, पानी पर्न लागेको छ, गुडुडुई छ।
गाइजहरू अब हामी चाहिँ फर्किने अवस्था
बिरानो सहरमा
अनि
आफ्नो सपनाहरू पुरा गर्नलाई रुमलिरहेका छौँ हामी दुईजना है।
भौतारिरहेको छ भनेको छ होला कहाँ हरायो भनेर होइन गाइजहरू।
कहाँ छौ कहाँ भनिरहनु भयो होला, हामी यहाँ छौँ यहाँ है।
यहाँ छ हौ, यहाँ हामी यहाँ छ। यस्तै गाइजहरू, ल जाउँ।
हानिदिने हो र केही लास्टमा।
ल हान्नुहोस् हान्नुहोस्।
स्मृतिको बगैँचामा अनेकौँ फुलहरू फक्राउँदै जिन्दगीको वास्तविक धरातलमा अडिएर आफ्नो जीवनको अमूल्य समयहरू व्यतीत गरिरहेका छौँ यो मरुभूमिमा होइन।
वाह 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 वाह।
जीवनको कैयौँ अवरोह र आवरोहहरू आउँछ होइन, उतार चढाव हुन्छ। आफूले आफूलाई संयम राख्नु होला होइन।
Good
समयको महत्त्व सँगसँगै क्षत विक्षत भएको र पिल्सिएको हृदयलाई पनि थाँती राखेर आफ्नो ड्युटी गर्नु होला है।
good good, thank you so much. ल अब हामी चाहिँ बिस्तारै बिस्तारै रुमतिर लाग्दैछौँ होइन।